सिन्धुलीमा सुशिला बम्जन हत्या प्रकरण। घरभित्रै पेट्रोल छर्केर आगो लगाई जिउदै जलाइएकी बुहारी। मृतक सुशिला बम्जनका नाबालक छोराछोरीहरू बिचल्ली। त्यो दिन घटना यसरी घटेको थियो।
सुशीलाको शरीर जलेर कोइला जस्तै भएको थियो। सुरुमा सासू र नन्दले नाटक सुरु गरे। उनीहरूले भुइँको आँसु झार्दै भने, ग्यास लिक भएर आग लागि भयो, हामीले त थाहा नै पाएनौँ। तर प्रहरी मूर्ख थिएन। घटनास्थलमा ग्यास सिलिन्डर सुरक्षित थियो। भुइँमा दुईटा पेट्रोलको बोतल भेटियो र सबैभन्दा ठुलो प्रमाण ढोकामा बाहिरबाट लागेको ताल्चा थियो। कुनै पनि दुर्घटनामा मान्छेले आफूलाई बाहिरबाट ताल्चा लगाएर बस्दैन। यो आत्महत्या वा दुर्घटना थिएन, यो एउटा सुनियोजित क्रूर र विवस्त हत्या थियो। प्रहरीले तुरुन्तै सासू र नन्दलाई हतकडी लगायो। यो खबर सिन्धुली बजारमा हावासरी फैलिन थाल्यो। बुहारीलाई जिउँदो जलाइयो भन्ने सुन्न साथ मान्छेहरूको रगत उम्लियो। सुशीलाको माइती पक्ष, छिमेकी महिला र सर्वसाधारणहरू सडकमा ओर्लिए। त्यसपछि बीपी राजमार्ग ठप्प पारियो। सिन्धुली बजार बन्द भयो। प्रहरी कार्यालय अगाडि मान्छेहरूको भिड जम्मा भयो। सबैको एउटै नारा थियो, हत्यारालाई फाँसी दे, त्यो रिमोट कन्ट्रोलवाला श्रीमानलाई झिक। जनताको आक्रोश पनि जायज थियो, किनकि उनीहरूले बुझेका थिए यदि आज सुशीलाको लागि नबोल्ने हो भने भोलि अर्को छोरी, अर्को बुहारी यसरी नै जल्न पर्छ। माइती पक्षले अडान लिए। 5 दिनसम्म हो, 5 दिनसम्म सुशीलाको लास अस्पतालमै रहिरह्यो। माइतीले भने, जबसम्म कोरियामा लुकेर बसेको त्यो मुख्य योजनाकार सुशीलाको श्रीमान सूर्यबहादुर आउँदैन तबसम्म हामीले लास बुझ्दैनौँ। सासू र नन्द त बास मोहरा मात्र थिए, असली खेलाडी त पर्दा पछाडि थिए। आखिरमा दबाब थेग्न नसकेर सूर्यबहादुर नेपाल आए। उनलाई प्रहरीले अनुसन्धानको लागि हिरासतमा राख्यो। यो केस यही सकिँदैन। सबैभन्दा मुटु भड्काउने दृश्य त अब आउँछ। ती तीनवटा कोपिलाहरू, ती 7 वर्षका तिम्ल्याहरू, त्यो साँझ जब उनीहरू ट्युसनबाट फर्किए, उनीहरूको काँधमा स्कुलको झोला थियो र मनमा मम्मीले खाजा बनाउनु भएको होला भन्ने आश थियो। उनीहरू मम्मी मम्मी भन्दै सिँढी उक्लिए, तर मम्मी आउनु भएन। मम्मीको साटो त्यहाँ पुलिस थियो, त्यहाँ जलेको गन्ध थियो, त्यहाँ मान्छेहरूको रुवाबासी थियो। ती बच्चाहरूले सोधे होलान् मम्मी खोइ, तर त्यसको जवाब कसैले पनि दिनै सकेन। उनीहरूले आफ्नै फुपूलाई उनलाई पुलिसले हतकडी लगाएर लगिरहेको देखे, आफ्नै हजुरआमालाई पुलिसको भ्यानमा देखे र आफ्नै घरको भान्सा कोठालाई सिल गरिएको देखे। आज ती बच्चाहरू मामा घरमा छन्, तर उनीहरूको बाल मानसिकतामा कस्तो असर पर्यो होला। साइकोलोजिस्टहरू भन्छन् यस्तो ट्रमाबाट निस्किन वर्षौं लाग्छ वा कहिलेकाहीँ त जिन्दगीभर पनि निस्किन सक्दैनन्। सुशीला त गइन्, तर उनले छोडेर गएका ती तीन नानीहरूको बाल्यपन पनि आगोसँगै खरानी भयो।
भिडियो पुरै देखिँदो रहेछ त।
उठ्यो फेरि।
यहाँ हेर्नु त, मोबाइलमा छर्लङ्गै
उ त्यहाँ पनि हेरिरहेको छ मान्छेहरू।
त्यो नानीहरू टिप्दै उ गरेर होला कि बोके होला कि है
मोबाइलमा हेर्नु। उठ्यो है अब त्यहाँ हेर्नु त, टर्च बाल्दै मान्छेले ऊ निउरे निउरे कसले टर्च बालिदिरहेको क्या त्यहाँ।
निउरे अझै उठ्यो ल, उठ्यो उठ्यो।
अलि अलि उठ्यो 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 उठ्यो। ऊ त्यो पल्लो घरबाट चाहिँ हेर्दा उठ्यो भाइ ऊ।
चुप लाग न, चुप लाग।
निउरे फेरि ऊ। होइन भाइ, मैले त कसले त फर्स्टचोटि देखाएको है। ऊ हेर्नु न, उठ्यो ऊ।
उठ्यो उठ्यो उठ्यो।
ठुलो मान्छेले थाहा पाए भनेर चाहिँ झन् देखा देखी गरे हो क्या अरे, झन् सबैजना तल। यो रातभरि हेरेको नि झन् देखा देखी गर्नु।
ओ त्यो बाटो बाटो हेर्नु न मान्छे हेरे ऊ उठ्यो अहिले त।
यहाँ मोबाइलमा सब देख्छ क्या।
राम्रो हो।
निउरे हो,
निउरे सुत्यो फेरि है।
त्यो नानीहरू त्यही झ्याल्फेमा सुतेको
होइन, त्यो झ्यालफेमा सुतेको कि बच्चाहरू है।
हेर नि त्यहाँ।
उठ्यो ऊ।
होइन, अन्त यता मात्रै आउनु नपर्ने त।
पुसअप गरे।
त्यो ऊबाट निउरिरहेको क्या, त्यो रेलिङबाट। त्यो भित्र पस्नु चाहिँ नसके हो कि है दिदी, त्यो के गरेर घरभित्र चाहिँ उठ्यो ऊ। गयो पछाडि गयो।
उडेर पो गयो त,
कस्तो उडेर गएको।
उडेर पो गयो त।
धुवा जस्तै उडेर गएको।
धुवा जसरी नै उडेको भने।
मोबाइलमा चाहिँ मोबाइलमा जस्तो देखाएको थियो।
अँ, धुवा जस्तो।
धुराफाँटको त्यो सुनसान घरको भित्तामा लागेको धुवाको दागले आज पनि एउटी निर्दोष महिलाको अन्तिम चित्कार र उनको पीडाको कथा भनिरहेको जस्तो लाग्छ। यो घटना एउटा यस्तो ऐना हो जसमा हाम्रो समाजमा लुकेको घरेलु हिंसाको कुरूप रूप देखिन्छ। एउटा घर जुन सुरक्षाको मन्दिर हुन पर्ने थियो, त्यही ठाउँ सुशीलाको लागि एउटा काल कोठरी बन्न पुग्यो।
जलेको अवस्थामा थियो, के बुझ्नुभयो?
मैले तपाईँलाई घर देखाउँछु भोलि बिहान, यहाँबाट नजिक हो ठ्याक्कै। हामी चाहिँ सुशिला बम्जनकै घरको ठ्याक्कै अगाडिपट्टि छु हामी है, यही बाटो हो। अहिले त्यहाँ राति हिँड्न सक्ने अवस्था छैन, चिच्याउने कराउने होइन, त्यहाँ चाहिँ आत्माहरू भड्किने भइरहेछ अरे अहिले होइन।
किन कारण? सुशीलाको आत्मा यति बेला भड्किएको अवस्था छ तपाईँले भन्नु।
अवस्था एकदमै किनकि फेरि यो भूत प्रेत भनेर फेरि हामीले नपत्याउला होइन, त्यहाँतिर चाहिँ अहिले चाहिँ धेरै सुन्ने पनि छ होइन, आत्मा एकदम भड्किरहेको छ।
सिन्धुली बजार नै यति बेला त्रसित भएको छ है।
म तपाईँहरूलाई देखाउँछु ठ्याक्कै यो घरबाट यो 4-5वटा घरभन्दा उतापट्टिको घर हो सुशीला बहिनीको। म भोलि तपाईँलाई त्यो पनि भिजिट गराउँछु होइन।
आफ्नै श्रीमान रहेछ त मुख्य मेन यो प्लान मेकर, अनि कसको के लाग्छ क्या? अनि दुश्मनको आँखा लाग्दैन त्यो घरमा आफ्नै श्रीमान शत्रु भएपछि। बिचरा उहाँ चाहिँ स्कुलबाट नानीहरूलाई खाजा खुवाएर फर्किसकेको रहेछ। अनि फर्किसकेपछि चाहिँ उनीहरूले प्रि प्लान गरेर के खुट्टामा हानेको रहेछ है। सुरुमा खुट्टामा हानिसकेपछि त भाग्न सक्दैन नि त, अनि अगाडि नै पेट्रोलहरू रेडी गरेर राखेको रहेछ र छर्केर ढोका लगाइदिएर आफूहरू चाहिँ बाहिर निस्केको रहेछ क्या। अनि यो कसको कारणले गरेको भनेर सोद्धाखेरि चाहिँ मुख्य मेन प्लान चाहिँ उहाँकै हस्बेन्डद्वारा भएको रहेछ है। घरमा कोही न कोही त राम्रो भएको भए हुन्थ्यो है, यो परिवार कोही नै राम्रो रहेनछ क्या बिचरा बच्चाहरू। जो जसले पनि क्या आफ्नो घरमा आफ्नो माइतीहरूले सुनिसिन्न भने, आफ्नो माइतीहरूले जबरजस्ती त्यो रिलेसनमा बस बस भनेर फोर्स गरिसिन्छ भने पनि भागिसो यार प्लिज। यो समाजको खोक्रो इज्जतमा बाँच्नको लागि आफ्नो ज्यान जोखिममा राखेर है, कति महिलाहरू त झन् अझ न मर्न सकिरहेको हुन्छ न त्यो सम्बन्धबाट भाग्न नै क्या। आफ्नो ज्यान आफ्नो प्राणभन्दा ठुलो कुरो चाहिँ यो सोसाइटी अनि यो इज्जत होइन जस्तो लाग्छ है मलाई। सो बी केयरफुल गर्ल्स। यस्तो स्टोरी सुन्दा त मुटु काम्यो। उहाँलाई चाहिँ है जति सक्दो नेपाल झिकाएर सजाय दिएको सुन्न पाऊँ कि। अनि संविधानमा चाहिँ भगवान् यो ज्यानको बदला ज्यान हुन्छ नि, फाँसी चाहिँ चाँडै लेखियोस्।
दिदी नमस्कार।
हजुर नमस्कार।
अब सुशिला बम्जन हत्याकाण्ड यो करिब करिब 5-6 महिना पनि पुग्न लागिसक्यो।
हजुर हजुर।
के छ अवस्था? बाबु नानीहरू अहिले कोसँग छन्, के छन् दिदी?
बाबु नानीहरू अहिलेसम्म त मैसँग छ सर, होस्टेलमा राख्ने गरेको छ। छुट्टी र बिदा भएको बेला चाहिँ मैले ल्याउने गरेको छु।
ए, छुट्टी भएको बेलामा, बिदा भएको बेलामा चाहिँ तपाईँसँग आउनुहुन्छ, अरू बेला चाहिँ होस्टेलमा राख्ने सहमति भइसकेको छ।
हजुर हजुर
अब यो अब आउने वर्ष पनि पुरै होस्टेलमा राख्ने कुरा भएको छ, के भएको छ?
हजुर। त्यतिखेर चाहिँ 15 महिना लगत्तै 15 महिनाको लागि डिपोजिट गर्ने भन्ने कुरा थियो, डिपोजिट चाहिँ गरेन, मात्र 3 महिनाको मात्रै हाले तिनीहरूले।
हजुर
अब न वैशाखदेखि तिनीहरूले राख्ने कुरा गरे के हो त्यो थाहा भएन। अब हामीले चाहिँ छोड्दैन, अब बुढालाई उनीहरूले राख्यो भने राम्रो गरिँदैन भन्ने सोच देखिसक्यो हामीले, अहिले व्यवहारले पनि देखाएको तिनीहरूले।
हजुर।
अनि त्यहाँबाट होस्टेलमै राख्नुपर्ने भन्ने छ मेरो चाहिँ धारणा।
ए, अनि अबको वर्षमा होस्टेलमा राख्नको लागि भनेर चाहिँ उमा सहमति भइसकेको छ, उनीहरूले पैसा हालिदिन्छन् त?
हजुर खोइ अब त्यही त, त्यो कुरा पनि भएको छैन। अस्ति भन्दाखेरि त प्रिन्सिपललाई सोधेको, अब त्यो हुन्छ भएन भने म उ गर्छु नि, त्यसको नि यसको बारेमा चिन्ता लिनु पर्दैन, म गर्छु भन्नुभएको छ प्रिन्सिपल।
यदि भगवान हुनुहुन्छ भने मेरो सानो नानी बाबुहरूको रक्षा गरिदिनुहोस् भगवान।
यही घरमा जलाएर ज्यान लिएका हुन् सासू ससुरा अनि नन्दले सुशिला बम्जनको। सुशीलाको श्रीमान अहिले कोरियामा छन् र उनीमाथि पनि प्रहरीको आशंका रहेको छ। सुशीलाको ज्यान गइसकेपछि भने गाउँलेहरूले घर घेरे, तोडफोड गरे, हत्यारालाई सजायको माग गरिरहेका छन्। तर सुशीलाले 7-8 वर्ष अगाडिदेखि यातना भोग्दै आउँदा त्यो हिंसा र यातना विरुद्ध बोल्न किन जुटेनन् गाउँलेहरू? किन बुलन्द आवाज निस्कन सकेन? घर छोडेर नगए ज्यान लिने धम्की दिइरहेका रहेछन् नन्दले।
सुशीलालाई आफन्तलाई पनि सुनाएकी रहेछिन्। तर उनको उद्धार गर्नुपर्छ भनेर किन सोचेनन् समाजले अनि माइतीहरूले? यातना र हिंसा घराइसी कुरा भन्दा बाहिर गइसकेको रहेछ, तर समाज सुशीलाको पक्षमा किन आवाज निकाल्न पछि हट्यो अथवा ढिलो गर्यो? यातना र ज्यान लिने धम्की दिनेलाई कारबाही गर्नपट्टि किन ध्यान दिएन? यति भिड सुशीला जिउँदै हुँदा त्यो घरमा पुगेको भए सासू ससुरा अनि नन्दले सुशीलाको हत्या गर्नसम्म आँट गर्ने सक्ने थिएनन्। यो अवस्थामा को को हुनुहुन्छ बोल्ने हिम्मत राख्नुपर्छ र समाजले पनि पीडितको आवाज बोल्न सक्नुपर्छ।
देश विदेश।